Is Devraj Rai and I'd like to welcome you all. And this presentation I'm going to present in Nepali language, so I'm sorry guys if you just log in and click it. I'm going to speak in Nepali, so I beg your pardon. सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता साथीहरू अनि जसले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु। र तपाईँ यदि भर्खरै मात्रै आउनु भएको छ भने म आज तपाईँलाई कसरी युट्युब च्यानल मार्फत अथवा युट्युब मार्फत आफ्नो भिडियोलाई प्रत्यक्ष प्रसारण गर्ने, अर्थात् विशेष गरी गुगल ह्याङआउटको कुरा गर्न आइरहेको छु म। गुगल ह्याङआउटले धेरैभन्दा धेरै मान्छेहरूलाई, धेरैभन्दा धेरै व्यक्तिहरूलाई म्याक्सिमम् एउटा चाहिँ प्रोफेसनली टेलिभिजनको रूपमा हामीले प्रोग्राम प्रड्युस गर्नलाई, रेकर्ड गर्नलाई अनि यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्नको लागि विशेष गरी यसले मद्दत गर्दछ। त्यसैले आउनुहोस्, म तपाईँलाई देखाउँछु। यदि तपाईँको युट्युब छ भने, युट्युब एकाउन्ट छ भने तपाईँले युट्युब एकाउन्टमा लगइन गर्नुपर्छ। अनि नर्मली युट्युबमा जब तपाईँले लगइन गर्न सक्नुहुन्छ कि यदि तपाईँसँग युट्युब एकाउन्ट छ भने चाहिँ तपाईँले आफ्नो च्यानल मार्फत पनि जान सक्नुहुन्छ। जस्तै अहिले म तपाईँलाई एउटा एकाउन्टमा लगइन गरेर देखाउनेछु। म तपाईँलाई देखाउनेछु कि let me okay, तपाईँलाई म जब तपाईँले लगइन गर्नुहुन्छ अनि लगइन गरेपछि तपाईँले okay, I change my password. र धेरै व्यक्तिहरूले कसरी म धेरैवटा प्रोग्रामहरू यसरी रेकर्ड गरिरहेको कारणले गर्दा उहाँहरूले कसरी प्रोग्रामहरू रेकर्ड गर्नुहुन्छ भनेर उहाँहरूले सोध्नु भएको कारणले गर्दा म यो यसलाई चाहिँ म देखाउन लागिरहेको छु। I'm sorry, मेरो पासवर्ड यहाँनिर स्पष्ट नभएको कारणले गर्दा रिलगइन माग्दैछ। ओके, र जब तपाईँले जान्नुहुन्छ कि तपाईँसँग एउटा युट्युबमा च्यानल हुन अति आवश्यक पर्छ। यदि तपाईँसँग युट्युबको च्यानल छैन भने, तपाईँले नयाँ बनाउन पनि सक्नुहुन्छ। वास्तवमा नयाँ बनाउन सक्नुहुन्छ र त्यो नयाँ बनाउनलाई चाहिँ तपाईँले यसको लागि पनि कुनै बेला म भिडियो बनाउन सक्छु। तपाईँले यदि नयाँ बनाउनु पर्यो भने चाहिँ तपाईँले च्यानलमा गएर नयाँ channel create new channel भन्न सक्नुहुन्छ। तर मेरो एउटा च्यानल अलरेडी भएको हुनाले तपाईँले च्यानल मार्फत जानुभयो भने, यदि तपाईँ यो भिडियो म्यानेजरमा जानुभयो भने, यदि तपाईँले यो तपाईँको च्यानल भयो कि तपाईँले च्यानलमा गएर यदि तपाईँले तपाईँको च्यानल मार्फत गएर तपाईँले भिडियो म्यानेजर गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ। अर्थात् तपाईँलाई लाइभ स्ट्रिमिङ भन्ने अप्सन आएको छ। जब तपाईँले यदि जानुभयो भने, च्यानलमा जानुभयो भने, च्यानल क्रिएट गरेपछि च्यानलमा गइसकेपछि यदि तपाईँले हेर्नुभयो भने, यहाँनिर हेर्नुभयो भने तपाईँको लाइभ स्ट्रिमिङ भन्ने छ, यो तपाईँले देख्दै हुनुहुन्छ। यो लाइभ स्ट्रिमिङमा गएर मैले केही केही पटक लाइभ स्ट्रिमिङ पनि गरिसकेको कारणले गर्दा यदि तपाईँ लाइभ स्ट्रिमिङमा जानुभयो भने र पछिल्लो दिनहरूमा यदि तपाईँ यो अहिले एडसेन्सको एप्लाई गर भनेर भनिरहेको छ र तपाईँ लाइभ स्ट्रिमिङमा जानुभयो भने तपाईँले यहाँनिर यस्तो देख्नुहुन्छ, स्क्रिनहरू यस्तो देख्न सक्छ। र यदि तपाईँले याद गर्नुभयो भने यो लाइभ स्ट्रिमिङभन्दा ठिक्क तल क्रिएट इभेन्ट छ। योभन्दा अगाडि पनि मैले पटक पटक लाइभ इभेन्टहरू गरेको र मेरो अरू च्यानल एचके नेपाली च्यानलहरू भएको कारणले गर्दा पटक पटक सेट गरेको च्यानलहरू छ र यसलाई यो पुरानोलाई चाहिँ हामी हटाइदिइहालौँ। Okay, few second with three videos, I'm deleting three videos पुरानो इभेन्टहरूलाई। त्यसैले तपाईँले इभेन्टमा जानुहोस् र यदि तपाईँले माथि देख्नुभयो भने, यहाँनिर हेर्नुभयो भने, यदि मेरो कर्सर देख्दै हुनुहुन्छ भने यो न्यू लाइभ इभेन्टमा जाने। न्यू लाइभ इभेन्टमा गइसकेपछि तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ महानुभावहरू, तपाईँले क्रिएट इभेन्ट भन्ने छ। I don't know, मेरो अब अहिले इभेन्ट क्रिएट भइरहेको छ र तपाईँले टाइटल लेख्न सक्नुहुन्छ, टेस्टिङ अथवा any okay, HK Nepali live, okay today। अब टाइम कति बजे, के कति बजे अहिले हामी हेर्छौँ, डिस्क्रिप्सन्स, टेस्टिङ लाइभ है। त्यसपछि तपाईँले यहाँनिर यदि तपाईँको अरू अलि डेप्थमा कस्टम लाइभ गर्नुभयो भने क्यामेराहरू जोडेर अरू इन्कोडरहरू मार्फत गर्नुभयो भने चाहिँ यहाँ कस्टममा गर्नुपर्छ, नत्र तपाईँले क्विक लाइभ गर्नुभयो भने यदि तपाईँसँग आफ्नो ल्यापटपको अर्थात् तपाईँको ल्यापटप छैन भने तपाईँले क्यामेरा जोड्नु भएको छ, वेब क्याम हो भने गर्ने। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर गो लाइभ छ, गो लाइभ देख्दै हुनुहुन्छ। यो गो लाइभ हेर्नुभयो भने यहाँनिर गो लाइभ छ अथवा यहाँ पनि छ। मैले अलिकति यसपछि तपाईँले गो लाइभ गर्नुभयो भने तपाईँले गो लाइभ गर्दाखेरि चाहिँ यहाँबाट जाँदाखेरि किन यहाँबाट जान सजिलो हुन्छ र यसलाई प्रत्यक्ष रूपमा ready to go, you will now enter Google Hangout on air so you can stream live। On एयरको मतलब हो कि तपाईँ अन एयर हुन सक्नुहुन्छ from your webcam। If you mean to schedule your live event or later, please click cancel and edit it। पछि गर्ने हो भने चाहिँ पछि जाने, पछि गर्ने भनेको हो, तर हामीलाई पछि गर्नु छैन, अहिले हामीले गरिरहेको छौँ। र तपाईँले यो ह्याङआउटमा प्रवेश गर्न सक्नुहुन्छ। ह्याङआउटमा प्रवेश गरिसकेपछि यदि तपाईँले यो देख्नुभयो, यो केही समय वेट गर्न सक्नुपर्छ। कतिजनाको अहिले मैले गुगल क्रोम ब्राउजर प्रयोग गरिरहेको छु, त्यसैले मलाई लाग्छ कि यहाँ केही पपअपमा प्रब्लम छैन। तर यदि फायरफक्सहरू, इन्टरनेट एक्सप्लोररहरू चलाउनु भयो भने चाहिँ कहिलेकाहीँ it might be problem हो, कहिलेकाहीँ समस्या दिन पनि सक्छ। त्यसैले तपाईँले या it's me, तपाईँलाई टेस्ट गर्नलाई या use your camera and microphone भनेर भन्यो है। ओके, हामीले यो देख्दैछौँ। र तपाईँले the YouTube and Draw apps will no longer work after April 25, 2017 भनेको रहेछ। The YouTube and Draw app, यो चाहिँ त्योभन्दा अगाडि चाहिँ ड्र एप्स चाहिँ त्योभन्दा अगाडि युट्युब र ड्र एपको मतलब चाहिँ जुन तपाईँले युट्युब राख्नुपर्ने त्यो चाहिँ गर्दैन भनेर भनेको। यदि तपाईँ मात्र बोल्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यतिकै पनि बोल्न सक्नुहुन्छ। यदि तपाईँ साथीहरूलाई बोलाएर एउटा कन्फरेन्स कलको रूपमा गर्न चाहनुहुन्छ भने तपाईँले देख्दै हुनुहुन्छ स्टार्ट ब्रोडकास्ट अफ एयर छ, यहाँ माथि हाम्रो राइट साइडमा अफ एयर छ। यता मतलब स्टार्ट ब्रोडकास्ट भनेको मतलब चाहिँ के हो भने यदि तपाईँ अहिले स्टार्ट ब्रोडकास्ट भन्यो भने चाहिँ तपाईँले अहिले लाइभ हुनसक्छ, लाइभ भएर युट्युबमा पनि डाइरेक्ट लान्छ। अब हामीले स्टार्ट ब्रोडकास्ट गरौँ, मानिलिउँ स्टार्ट ब्रोडकास्ट गर्न सक्छौँ। अहिले यो हाम्रो भिडियो पनि गएर बस्न सक्छ होइन। अहिले the Hangout on air is live, अहिले लाइभ भइसकेको छ र अहिले हाम्रो लाइभ छ। यदि तपाईँ अरू मित्रहरूलाई बोलाउन चाहनुहुन्छ भने तपाईँले यहाँ माथि प्लस मानिलिउँ, यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो टपमा यहाँ प्लस र हेड छ, यहाँनिरबाट तपाईँले आफ्नो साथीहरूलाई बोलाउन सक्नुहुन्छ, अरूलाई पनि बोलाउन सक्नुहुन्छ र तपाईँ लाइभमा प्रत्यक्ष जोइन गर्न सक्नुहुन्छ। तपाईँले अरूलाई बोलाएर आउनु पर्यो भनेर इन्भाइट गर्न पनि सक्नुहुन्छ, अर्थात् इन्भाइट गर्दा पनि हुन्छ, नत्र तपाईँले यहाँ एउटा लिङ्क हुन्छ, यो लिङ्क चाहिँ तपाईँ कुनै पनि मार्फतबाट कपी गर्नुहोस् र फेसबुक अर्थात् अरू केही मार्फत पनि सेन्ड गर्नुभयो भने त्यहाँबाट उहाँहरू इन भयो भने उहाँहरू यहाँ आउन सक्नुहुन्छ। त्यो चाहिँ भयो इन्टर अरूलाई पनि यो कन्फरेन्स कलमा चाहिँ इन गराउने एउटा टुल्स हो, त्यसलाई सेयर गर्न सक्नुहुन्छ। तर पब्लिकली यदि तपाईँ सेयर गर्न चाहनुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तल बटममा देख्न सक्नुहुन्छ कि अहिले हामीले लाइभ गर्दै गरेको, ओके let me check, हाम्रो लाइभ गइरहेछ। यदि हामीले बटममा हेऱ्यौँ भने चाहिँ यहाँनिर एचके नेपाली लाइभ हाम्रो जिरो भ्युवर, अहिले जिरो भ्युवर्स हुनुहुन्न, त्यसैले जिरो भ्युवर भयो।
अनि यहाँ लिङ्क हो भने यहाँबाट चाहिँ जान सक्नुहुन्छ। बाइ the way तपाईँले अरू थुप्रै कुराहरू पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो लेफ्ट साइडतिर कन्ट्रोल रुमहरू छ। यदि प्रोफेसनल्ली तपाईँ केही गर्न सक्नुहुन्छ, जस्तै अरू अरू कम्पोनेन्टहरू भनौँ, अरू कुराहरू लेख्न चाहनुहुन्छ, नाम लेख्न चाहनुहुन्छ, अथवा युट्युबहरू, अहिलेसम्म चाहिँ युट्युब अप्रिलभन्दा अगाडि चाहिँ युट्युब भन्ने दिइरहेको हुन्छ। यहाँ अहिले हामीले यो लाइभ चाहिँ कहाँ गइरहेको छ भन्नुहुन्छ भने यो अहिले युट्युबमा नै डाइरेक्ट लाइभ भइरहेको छ। त्यसैले यो कन्ट्रोल रुमले चाहिँ के बताउँछ भन्दाखेरि यो कन्ट्रोल रुम क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्पेसल हुन्छ, अलिकति यहाँ ब्राइट भएको छ, जसको कारणले गर्दा तपाईँले साउन्डको लेभल, क्यामेराको लेभल सबै छ। र तपाईँले यहाँ मार्फत अरू धेरै एप्लिकेसनहरू साथीहरूसँग कुरा पनि गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर टुल्सहरू, प्रशस्त टुल्सहरूको व्यवस्था गरिदिएको छ र तपाईँले प्रोफेसनल रूपमा आफ्नो लेख्ने, हेर्ने अन्य टुल्सहरूको पनि विशेष व्यवस्था गरेको छ यहाँनिर। त्यो तपाईँले अरू एप्सहरू पनि यसरी गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ, आफ्नो फिचरहरू एड गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई राम्रो हुन्छ। त्यसैले you can try है, तपाईँहरूले घरमा पनि ट्राई गर्न सक्नुहुन्छ। र यदि मिडियाकर्मी हुनुहुन्छ भने त मोस्टली मैले धेरै यस्तोहरू गरिराखेको हुनाले तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यो चाहिँ गुगल ह्याङआउट मार्फत लाइभ पनि हुनसक्छ र अरूलाई पनि इन गर्न सक्नुहुन्छ। यो यसको लागि चाहिँ जिमेल एकाउन्ट हुन जरुरी छ र गुगल ह्याङआउट डाइरेक्ट त्यहाँबाट पनि हुन्छ, तर गुगल ह्याङआउटबाट कहिलेकाहीँ लाइभ गर्न चाहिँ मुस्किल पर्छ। त्यसैले म चाहिँ सजेस्ट के गर्छु भने यदि तपाईँहरू युट्युब च्यानल मार्फत जानुभयो भने चाहिँ युट्युब च्यानलले जो तपाईँले अघि हामीले तपाईँले रिपिट गरेर हेर्न पनि सक्नुहुन्छ। यदि युट्युब च्यानलबाट हेर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। ओके महानुभावहरू, यसलाई अब हामी स्टप गऱ्यौँ, हाम्रो लाइभ सकियो। जब तपाईँले 1 2 3 भन्नु, अहिले broadcast has been successfully terminated भनेर भनेको छ। अहिले अब यहाँ अरू साथीहरू पनि कुरा गर्न सक्नुहुन्थ्यो। उहाँहरूसँग कुरा गर्दा यदि उहाँहरूको यो बटममा उहाँहरूको स्क्रिनहरू आयो भने चाहिँ उहाँहरूसँग पनि अलिकति बोल्न सक्नुहुन्छ। सम्भव भयो भने म देखाउँला म तपाईँलाई। र उहाँहरूलाई तपाईँ एकजना एडमिनिस्ट्रेटर भएर यदि बोल्दै हुनुहुन्छ भने उहाँहरूलाई स्क्रिनमा क्लिक गर्नुभयो भने पालै पालो उहाँहरूलाई पनि यो मेजर ठुलो स्क्रिनमा जान्छ, जो बोल्दैछ उसलाई हाइलाइट भयो भने हुने गर्छ। र यो चाहिँ भयो हाम्रो कसरी गुगल ह्याङआउट मार्फत अरूसँग कन्फरेन्स कलहरू गर्ने अनि मिडियाहरूमा कसरी ल्याउने र युट्युबमा कसरी प्रत्यक्ष प्रसारण गर्ने भन्ने हो। र यसको लागि क्यामेराहरू, आवश्यक सरसामानहरू चाहिँ you must have a YouTube account. अनि युट्युब एकाउन्ट भएपछि चाहिँ मात्रै तपाईँलाई सम्भव छ। युट्युब एकाउन्ट हुनुलाई चाहिँ जिमेल खोलेपछि अहिले प्रशस्त टेन्सन छैन। त्यसैले महानुभावहरू, यसलाई यो हाम्रो यो स्पेसल निस्केको यो गुगल ह्याङआउटको एपलाई हामी स्टप गरौँ, यसलाई बन्द गरौँ। हामीले हेर्दै थियौँ कि यो चाहिँ हामीले अहिले भर्खरै हामीले स्ट्रिम गऱ्यौँ। अहिले भर्खरै स्ट्रिम भएको लाई चाहिँ हामीले युट्युबमा हामी देख्न सक्छौँ। जस्तै उदाहरणको लागि तपाईँ भिडियो म्यानेजरमा जानुभयो भने अहिले तपाईँको भिडियो चाहिँ त्यो युट्युबमा प्रत्यक्ष प्रसारण भएको युट्युबको अकाउन्ट चाहिँ अहिले जुन हामीले देखाएको थियौँ त्यो चाहिँ अहिले स्ट्रिममा भयो। 3 मिनट 39 सेकेन्ड चाहिँ हामीले बोल्यौँ र यो चाहिँ यदि हामीले हेऱ्यौँ भने अहिले फेरि पनि युट्युबमा अलरेडी लोड भइसकेको हुन्छ र प्रोसेसन अलमोस्ट भइसकेको हुन्छ गर्दा गर्दै। र हामीले यो चाहिँ लाइभ हो, लाइभ गर्दा गर्दा अहिले जम्मा हामीले बोलेको हेर्नुभयो भने यी अहिले युट्युबमा आयो। यति सजिलो छ कि हामीलाई गर्नको लागि खासै गाह्रो छैन। डाइरेक्ट युट्युबमा लाइभ हुन्छ, अरू व्यक्तिहरूसँग हामी कन्फरेन्स कल गर्न सक्छौँ। त्यसैले महानुभावहरू, म यो चाहिँ हामीले यो तपाईँले ट्राई गर्नुभए पनि हुन्छ।
यसलाई चाहिँ कसरी गुगल मार्फत, कसरी युट्युब मार्फत प्रत्यक्ष प्रसारण गर्ने भन्ने बारेमा, टुल्सको बारेमा मैले तपाईँलाई असिस्ट गरेँ, सहयोग गरेँ। I hope तपाईँले बुझ्नुहुन्छ, यसलाई तपाईँले गर्न सक्नुहुन्छ र पछि तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ कि यो मेरो अरू धेरै च्यानलहरू छ मेरो, जुन च्यानलहरू तपाईँले यसलाई मोनिटाइज गर्ने हो कि एडभान्स सेटिङ गर्ने हो कि के गर्ने हो, कसो गर्ने हो, सबै कुरा बेसिक इन्फर्मेसनहरू त्यसपछि यहाँ लेख्नुभयो भने हुन्छ, पछि थप्नु भए पनि हुन्छ। र यो चाहिँ भयो कसरी लाइभ गर्ने है त। म आशा गर्छु कि तपाईँले यसलाई राम्ररी लिनुभयो। म आशा गर्दछु कि तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु हुनेछ। एचके नेपाली हाम्रो युट्युब च्यानलमा हाम्रो एचके नेपाली डट एउटा च्यानल पनि छ, त्यसलाई हेरिदिनुहोस्, मनन गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भन्ने म आशा गर्दछु। Thank you so much, मलाई हेरिदिनु भयो, अहिलेसम्म बसिदिनु भयो, बुझिदिनु भयो र म आशा गर्छु कि तपाईँले यसलाई पोजिटिभ रूपमा लिनुभयो। मन पऱ्यो भने चाहिँ एक लाइक र सेयरको अपेक्षा पनि गर्छु। सेयर गर्न सक्नुहुन्न भने एक लाइकसम्म दिन सक्नुहुन्छ है त। अरू पनि तपाईँ बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई एचके नेपाली च्यानल मार्फत म अरू धेरै तपाईँलाई जानकारीहरू म दिँदै जानेछु। Thank you so much, तपाईँहरू आइदिनु भयो। म यहाँ एउटा टाइप गर्नु खोजिरहेको छु वास्तवमा। ओके, हजुर, यो मेरो च्यानल, हाम्रो च्यानललाई तपाईँले हेरिदिन सक्नुहुन्छ बाई the way, र सबैले सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। Thank you so much र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म देवराज राई तपाईँहरूबाट बिदा माग्छु। Thank you so much, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।